पोखरा लेक साइडको सेकुवा र चटपटे ट्राई गर्नलाई माझी कुनाबाट फर्किसकेपछि भेस्ट मात्र लाएर बाहिर निस्किन लागेको त।
बाहिर जाडो छ ए, बाहिर जाडो छ।
बाहिर जाडो छ भनिसकेपछि चाहिँ मैले ज्याकेट लाएँ। त्यस पछाडि हामी हाम्रो होटेलबाट निस्क्यौँ। पोखरा लेक साइडमा दिउँसो अर्कै खाले चलपल भने राति झन् अर्कै खाले चलपल हुन्छ। अनि यसो केही चाखदिउँ भनेर हामी गएर एउटा आन्टीकोमा बस्यौँ। आन्टीकोमा चाहिँ चटपटे मात्र पाउने रहेछ, त्यही भएर सेकुवा चाहिँ हामीले छेउमा अर्डर दियौँ। यतिकैमा हाम्रो चटपटे चाहिँ बनिसक्यो अनि क्या दामी देखिरहेको थियो। अनि ट्राई हानिदिएको, मिठो पनि थियो। यो चटपटेको प्राइस चाहिँ 70 हो कि 100 रुपियाँ थियो, त्यो चाहिँ मैले अहिले भुसुकै बिर्सेँ, किनभने भिडियो चाहिँ आजभन्दा 3 हप्ता अगाडिको हो, त्यही भएर। जे होस् चटपटे खानु चाहिँ मलाई मजा आउँदै थियो। यत्तिकैमा हाम्रो सेकुवा पनि आइपुग्यो। सेकुवा चाहिँ हेर्दै दामी देखिरहेको थियो अनि ट्राई गरिदिई पनि हालेँ। ट्राई गर्दा एकदमै मिठो लाग्यो। अब चाहिँ चटपटेसँग कम्बो बनाएर ट्राई गरिदिउँ भनेर चटपटेसँग कम्बो बनाएर ट्राई गरेको त चुम्मीवाला दामी भयो। यदि तपाईँहरू पोखरा जानुहुँदैछ भने लेक साइडको भेन्डरमा रहेको सेकुवा र चटपटेको कम्बो बनाएर चाहिँ ट्राई गर्नु नभुल्नु होला।